4 foot 10 inch.
4 foot 10 inch. दावाको पनि सफल। कुन राउन्ड हो भाइ यो दोस्रो?
तेस्रो होला।
दिपकको पनि सफल। मौसमको अब ल मौसम 4 फुट कति अरे?
10।
4 फुट 10 इन्च। सुमितको पनि सफल।
गयो सबै।
अविनाशको पालो सफल, अविनाशले सफल गरेको छ। अब 4 फिटमा सुरु, सबै सफल भइसकेपछि 4 फिट। आशिष तामाङ पहिलो प्रयास 4 फिट सफल। He has deserved to jump up the 4 feet level. Dawa also has success. Now it is turn of Deepak. Deepak easily crossed. Mausam easily crossed 4 feet. Sumit easily crossed. Anish Tamang 4 फुटमा अब। ल अविनाशको टर्न 4 फिटमा सहज। अविनाश राई 4 फिटमा सक्सिड, सफल। छिरेर जाने ठाउँ भाइ राख त, यता आइज त, यता आइज, त्यहाँ छिरेर जाने ठाउँ राख्नु। अनिश तामाङलाई अर्को मौका 4 फिटमा। चप्पलसँग हानेर अप्ठ्यारो भयो कि जस्तो लाग्छ मलाई। ला हो, 4 क्रस भइसकेपछि अब 4 फिट 2 इन्चको रेन्जमा चाहिँ हाई जम्प कम्पिटिसन भइरहेछ। आशिषको टर्न फर्स्ट टर्न 4 फिट 2 इन्चमा क्रस सफल भएको छ। त्यसै गरी अब फेरि पालो दावाको पनि सफल। अब त्यसै गरेर फेरि पालो आयो दिपकको, दिपक पनि सफल। मौसमको पालो, अब मौसमको पालो 4-2। मौसम इजिली क्रस, एकदम हल्का ज्यान। सुमितको टर्न अब 4-2मा जम्प, ला टच भयो, खुट्टाले छोयो। अविनाश 4-2मा, ला परैबाट हाम फालो, त्यही भएर छोयो। 4-2मा असफल हुनेहरू फेरि सेकेन्ड चान्स। ल अविनाशको पालो सेकेन्ड चान्स 4, ल यो पनि छोयो। ल अब 4.2 को सफल गर्नेहरू क्यान्डिडेट्सहरू 4.4मा 4 फिट 4 इन्चमा अब आशिष तामाङको पहिलो एटेम्प्ट क्लियर। आमामामा एकदम फुर्ती रहेछ, उकालो छ र पनि भेरी गुड जब। अब Dawa is coming to cross the Dawa also has success. 4 feet 4 इन्चमा सफल। अब पालो छ दिपकको 4 फिट 4 इन्चमा। ओहो दिपक छोएको छ। अब I think मौसमको पालो 4 फिट 4 इन्चमा मौसम तामाङ जम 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 जम। आहा अहिले झर्दाखेरि दिपक तामाङ र मौसमको चान्स, सेकेन्ड चान्स 4 फिट 4 इन्चमा jump clear clear clear. Deepak 4 feet 4 इन्चमा clear. मौसम सेकेन्ड एटेम्प्ट क्लियर, राम्रो। ल 4.5मा अथवा 4 फिट 5 इन्चको कम्पिटिसन अब सफल हुने भाइहरू। All the succeed guys, all the succeed of the male students. आशिषको पहिलो अटेम्प्ट 4 फिट 5 इन्चमा क्लियर। ओ my God. अब दावाको पछाडि छड्केबाट आउँछ। It's turn to Dawa. 4 feet 5 इन्चमा clear. 4 fit 5 इन्चमा भने दावा भाइको पनि क्लियर। अब आयो दीपक तामाङको पालो। ओ my God. अब मौसमको पहिलो अटेम्प्ट 4 फिट 5 क्लियर, एकैचोटिमा क्लियर, राम्रो, गुड। दीपकको सेकेन्ड अटेम्प्ट। भाइ अलि तल बस त, अलि उँधो बस त। दीपकको सेकेन्ड एटेम्पमा यो लास्ट चान्स हो। 4 फिट 5 इन्चको लागि दीपक तामाङको लास्ट चान्स। तलबाटै छोयो। My God. Deepak तामाङलाई अन्तिम चान्स दिएको छ 4 फिट 5 इन्चमा। हटाइदेऊ त नानी हो। लामो लामो रन गर भाइ, लामो रन गर, लङ रेस र ओ my God. Nagen sir 4 छ हो। ल 4 फिट 6 इन्चको लागि प्रतिस्पर्धा पहिलो क्यान्डिडेट अब I think Ashish Tamang is coming for the high jump. Oh my god, first attempt. तेरिका, how beautiful jump is this. आमामा, मौसम I think Deepak गइसकेको छ। मौसम ए Dawa, sorry, Dawa is coming. Oh my god, Dawa success, succeed. अब मौसमको ओ my God, first clear होइन। स्यान्डल जुत्तासँग कस्तो गर्थ्यो होला, स्यान्डलसँग यसो गर्दैछ। अब फेरि आशिष तामाङ 4 फिट 7 इन्चमा होला सायद। 4 फिट 7 इन्चमा Ashish Tamang first candidate. Running jump. Oh my god, very good, well done, well done. First अटेम्पमा नै उसले कहिले पनि बिगारेको छैन। आमामामा, उस्तै छ फेरि दावा। ल सरी, दावाको छड्के क्रस। मौसमको पालो। मौसमको 4 फिट 7 इन्चमा। ओ my God, clear clear हुन्छ, झरेन नि त, राइट। झऱ्यो भने मात्रै रङ हुन्छ, मानिन्छ। Good good, crossed, clear clear हुन्छ सर, झऱ्यो भने मात्रै अनक्लियर। अब दावाको चान्स, सेकेन्ड चान्स दावा। ओ my God, राम्रो राम्रो, सेम हाइटमा। ओ my God, एकदम राम्रो राम्रो, के वेल प्लेड। आमाम, दावा अल्सो। आमामामा, त अलिकति मौसम भाइको पालो छ अनि दावाको चान्स। मौसम भाइ, मौसम भाइ 5 फिट 7 इन्चमा। ओ my God, अहिले चाहिँ छोयो। I think अब दावाको सेकेन्ड चान्स 5 फिट 7 के अरे 4 फिट 7 इन्चमा। ओ my God, ल अब चाहिँ सक्यो। ल ओ my God, मौसम दावाको पालो।
दावाको पालो,
अझै दावा दाइले हान्नु पाउने रहेछ।
दावाको पालो, दावाको चान्स। सेकेन्डको हुने भन्नेमा अब कम्पिटिसन छ।
नेक्स्ट केटा हो, आशिष दाइलाई कसैले उठिन नलागले फर्स्ट।
दावाको last chance. Oh my god. मौसम र दावामा सेकेन्ड पोजिसनका लागि कम्पिटिसन भइरहेछ। Ashish has been already selected for first position. Oh my god, same same रह्यो। दावा फेरि सेकेन्ड पोजिसनको लागि अर्को chance. Dawa is coming for second position. Success हुनैपर्छ सेकेन्डको लागि। अब हेरौँ। ओ my God, फेरि पनि भयो। मौसम थर्ड, मौसम क्लियर। ल मौसम सेकेन्ड, आशिष तामाङ फर्स्ट, मौसम तामाङ सेकेन्ड र दावा तामाङ थर्ड। पुरुष हाइजम्पतर्फको सेलेक्सन भइसकेको छ। जेनिसाले सफल गरिसकेछन् पहिलो चरणको। अब सकिलाले पनि सफल।
जमुना।
अब हामी नि।
अब सिर्जनाको क्लियर। गङ्गाको पालो, गङ्गाले क्लियर क्लियर। जमुना क्लियर। दोस्रो राउन्ड सबै सफल भइसकेका छन्। 3 फिट 1 इन्चमा चल्दैछ गर्ल्सहरूको छात्रातर्फको हाइजम्प। जेनिसाले क्रस गरेकी छिन्। ल सकिला अछामीको पालो 3 फिट 1 इन्चमा सकिला पनि सफल भइसकेकी छिन्। सिर्जनाको पालो, सिर्जनालाई झन् हलुका, सबै सफल। गङ्गाको पालो 3 फिट 1 इन्चमा गङ्गा पनि सफल। हामीभन्दा चाहिँ उफ्रिँदो रहेछन् हौ। जमुनाको पालो, जमुनाको पालो 3 फिट 1 इन्चमा क्लियर। अब फेरि बढ्छ 3 फिट 2 इन्चमा। अब जेनिसाको पालो 3 फिट 2 इन्च पनि सजिलै नाकेकी छिन्। सकिला अछामी 3 फिट 2 इन्चमा क्लियर, भेरी गुड। सिर्जनाको पालो इजिली, चरा जस्तै उड्छे, चरा जस्तै उड्छे। अनिता म्याम पनि गर्नुभयो भने यस्तै हुन्छ तपाईँको पनि। ला जमुनाले क्लियर क्लियर, झरेन भने हुन्छ के। हो अनिता म्यामको पनि मलाई, अनिता म्यामको पनि सिर्जनाको जस्तै हुन्छ गर्नुभयो भने। अब एकछिन नै 3 फिट 3 इन्चको लागि फेरि जेनिसा क्लियर क्लियर, झरेन झरेन क्लियर। ला सकिलाको नाङ्न त नायो कि खुट्टाले। गङ्गाको ए सिर्जनाको पालो 3 फिट 3 इन्चमा Sirjana easily easily, she has easily crossed. अब गङ्गाको पालो 3 फिट 3 इन्चमा हाइजम्प। गङ्गाले फेरि दोस्रो एटेम्पमा इजिली क्रस। जमुना बहिनी चाहिँको पालो नागिहाल्ने चट्ट। ल को चान्स छ सेकेन्ड अटेम्प्ट। अघि उडायो उडायो, राम्रो। ल 1 इन्च। अब फेरि छात्रातर्फको हाइजम्प सबैले सफल गरिसकेपछि 3 फिट 4 इन्चमा प्रतिस्पर्धा हुन गइरहेको छ। ए 3.5 अरे, सरी 3.5मा अब जेनिसा फर्स्टमा हान्ने एटेम्प जेनिसा क्लियर क्लियर क्लियर, 3.5मा क्लियर जेनिसा। अब आयो सकिलाको पालो, क्लियर, सकिलाको पनि क्लियर। अब सिर्जनाको पालो इजिली, सिर्जना इजिली। आमामामा सिर्जना त चरा जस्तै हो। गङ्गा इजी, जमुना जमुना एकचोटि फर्क्यो।
जमुनाको सेकेन्ड अटेम्प अब। आमामामामा, घुँडाले छोएको अवस्था। अब वान चान्स बाँकी अरे। जमुनाको यो दुईटा असफलतापछि फेरि अर्को लास्ट अटेम्प छ, हेरौँ। ला, अब सिद्धियो, जमुनाको पालो सिद्धियो। अब चारजना बिचमा मात्रै कम्पिटिसन हुनेछ। जमुनालाई फेरि निर्णायकज्यूहरूले अन्तिम चान्स दिने विचार गरेका छन्। ल, जमुनाको लास्ट अटेम्प। ओ सक्दैन। ल ल, 5 फिट 6 इन्चमा। ला, सकिलाको पालो। ला, यो पनि झरेको छ। सिर्जनाले क्रस गर्यो भने उनी लगभग फर्स्ट हुने सम्भावना छ। सिर्जनाको पालो। इजिली क्रस गरेको छ, चरा जस्तै हो, चरा जस्तै। गङ्गाको बिग्रेको छ। जेनिसाको पालो फेरि सेकेन्ड एटेम्प क्लियर गरेकी छिन्। ल, जेनिसाले पनि क्लियर। अब सकिला क्लियर। अब सिर्जनाले त पर्दैन, सिर्जनाले पर्दैन, क्लियर। ल, अब एक स्टेप फेरि माथि। ल, चारजनाको सफलतापछि अब 3 फिट 7 इन्चमा कम्पिटिसन भइरहेछ। जेनिसा, आमामामा, सकिलाको पालो 3 फिट 7 इन्चमा। ल, उसले पनि सबैले छोएकी छन्। अब सिर्जनाले क्रस गर्यो भने उसले पर्दैन, मलाई लाग्छ सिर्जनाले क्रस गर्छ। 3 फिट 7 इन्चमा उड्यो उड्यो उड्यो, क्लियर। ल, सिर्जना सक्सेस। अब गङ्गा, गङ्गा पनि क्लियर। दुई चान्स छ सकिलाको। ओहो, को पालो चान्स छ उसको। आमा, छोयो। ल, लास्ट ला, सकिलाको पनि झऱ्यो। ल, जेनिसाको यो लास्ट चान्स भन्ने कुरा आयो। ला, त्यति नै रहेछ। गङ्गाको अब एक स्टेप माथि हेरौँ अब। ए, सिर्जनाकै रहेछ। क्रस, राम्रो सिर्जना, सिर्जना। ला, गङ्गालाई, गङ्गाको अन्तिम चान्स। ला, सक्यो। थर्ड पोजिसनको लागि सकिला र जेनिसाको, पहिला जेनिसा। अह, झरो। थर्ड पोजिसनको लागि अब सकिला, सकिला छामी नागो भने ऊ थर्ड हुन्छ। ला, उसको पनि त्यस्तै भयो। ए, थर्डको लागि छ त अघि नै नागेका थिए त। ल, अब फेरि सकिलाको पालो थर्ड पोजिसन। ल, उसले पनि ल, थर्ड पोजिसनको लागि लास्ट चान्स जेनिसा र सकिला। ला, तल गलो गलो। ल, सकिला, सकिला लास्ट चान्स थर्ड पोजिसनको लागि। नागी नागी। ल, फर्स्ट सिर्जना, दोस्रो गङ्गा, तेस्रो सकिला। सटपुट फेरि चलिरहेको छ। यो चाहिँ आजको 15 गतेको खेल सेसन अन्तर्गत अन्तिम सेसन हुनेछ। अब अहिलेसम्ममा दुई चारवटा चाहिँ पहिलो लटको चाहिँ यहाँनिर भिडियो गर्न पाइएन गर्ल्सहरूको हाई जम्पको कारणले। अब यहाँ हेरौँ कसले अगाडि बढ्छ। अब फेरि अब दीपक तामाङको सटपुट आइरहेको छ। ला, अगाडि बढिहाल्यो, त्यसलाई के मान्ने, रङ रङ भयो। आशिषको टर्न अब।
आशिष चाहिँ अब सटपुटमा आइरहेछन्। ओहो,
सनिस नहानेको।
8.70, 8 मिटर 70 सेन्टिमिटर हानेको छ आशिषले। मौसमको पालो अब। मौसम, ओ my God, त्यहाँ झरेको छ। 8 मिटर 82 सेन्टिमिटर भन्ने कुरा छ। अब सुमितको पालो। सुमितको तल
तल हाने नि। 45मा हान्दा मात्रै टाढा पुग्छ भन्छ।
8 मिटर 66 सेन्टिमिटर भन्ने कुरा छ। अब मौसमको पालो फेरि। मौसम गुड, 8.48, 8 मिटर 48 सेन्टिमिटर। को पालो छ सनिस।
यसले हान्नुपर्ने हो।
चिप्ल्यो चिप्ल्यो, सिप नै चाहिन्छ हुनुहुन्छ। सबैभन्दा बढी म पनि हान्ने हो कि क्या हो? ए के अरे भाइ तामाङ भयो। ल अब विवश भाइ सम्भवतः फर्स्ट हुने क्यान्डिडेट हुन्। अब हेरौँ, एक सर्ट मात्रै लिउँ होला। अब ओ my God, लाइनमा झऱ्यो।
67, 9.67।
9 मिटर 67 सेन्टिमिटर विवशको सबैभन्दा टाढा, सायद फर्स्ट होला। अब भिडियो गरिनँ मैले, आजलाई विश्राम। ल दाजुको पालो, दाजुको पनि अलिक कम्ती, 8.20,